हेलो गाइजहरू, गुड मर्निङ। के छ खबरहरू? सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हेर्नुहोस्, मकालु गाउँपालिका संखुवासभामा कोही आउँदैछ। तपाईँहरूले पछाडि थोरै थोरै फोटो देख्दै होला, अनुमान गर्नु होला। पुरा बनाउँदैछ हाम्रो नेपालको। हेलिकप्टरले झुक्क्यायो, हेलिकप्टरले झुक्क्यायो, सबैलाई घाम त पायो। यो घाम ताइदिनु उता ढलमा चाहिँ कोही निलो लागिसक्यो त मुटुलाई। हेलिकप्टर बनाउँदै होइन, सबजना हेलिकप्टरको वेटिङ, सबैजना वेटिङमा, वेटिङ। ल, नेपालको प्रधानमन्त्री आउने रे आयो गाइजहरू, हेर्नुहोस् आउँदैछ। गयो गयो उता बस्ने ठाउँ चाहिँ यहाँ गाइजहरू। ल, टर्निङ मारेर आउँछ होला। यता सिधै उता कहाँ गएको होला, त्यहीँबाट टर्निङ मारिहाल्यो। ल, टर्निङ माऱ्यो, टर्निङ। पुष्पकमल दाहाल ल आयो आयो। एक टर्निङ मारिदिया, हाँ, एक टर्निङ में हो जाएगा अब। हाँ, वो ऊपर से टर्निङ में मारा ना, सीधा आया। अब हो गयो। हो, अरे अमेरिकासम्म पुगिहाल्छ पुष्पकमल दाहाल अमेरिका। सर चबी आ गया भिडियो गर्ने कि। यो त राजु सर आयो क्या, राजु एसएसएमको कहाँ आएको छैन, यही हो त्यस्तै लाग्यो मलाई। मन्त्री कहाँ यो मन्त्री यसमा हेली त त्यही कैलाश हेली त नि यो खाता खाता बोकेर त आयो, आउनु त आउँदा आयो त सबै लुरुरु। यता आउने त यही कैलाश हेली त हो नि, अरू त खासै आउँदैन।
हाम्रो नेपालको हो।
प्रधानमन्त्री भए त सुरु आएर ढोका खोलिहाल्थ्यो नि। ए अँ हो, अब अँ यो त्यसको बडीगार्ड हो, उसको बडीगार्ड चाहिँ रहेछ ऊ यो। यसले आएर चेक गरेर नि चेकिङ गर्ने यहाँ ठिक छ छैन। खतरा बसेको त्यो माथि त अघि बसेको नि त्यहाँ। हेरेको हेरेको बनायो, हेरेको हेरेको विनोद दाई, हेरेको हेरेको बनायो, हेरेको हेरेको। अनि एउटा माथि हुनुपर्ने, यो त फेरि गइहाल्छ होला फर्केर। होइन, कुन लामाको गर्मीमा ठिक्क हावा आयो त हल्का, खालि हावा खाएको नि त्यसलाई। त्यसको पङ्खा कति त यता आउँछ नि, काम गर्नु कहाँ चाहिन्छ होला।
Yeah, yeah, yeah. मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै छौँ नि।
यो चाहिँ हो प्रधानमन्त्री। के जस्तो यो
Yeah, मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि।
छिटो साइड साइड छिटो गर, साइड साइड। उड्यो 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 उड्यो। सिधै जाँदैछ पनि। अब खुत्ता घुम्ने भयो। ल क्विक घुमेर जुतिँदा दुइटा फेरि हालेकोलाई यो चाहिँ पिटिएर जान्छ होला सट्टै।
ए घुम्दै बाटो हुँदै त्यही भन्नु आइहाल्यो त। हो रे। अर्को कस्तो छर्की आउँदैछ। बल्ल आयो पुष्प। आम्राङमा पुष्पकमलको हेली आयो। अब यो त ठाडै बस्छ।
टाढा टाढा जानु पर्यो आज तिम्रो साथ छोडी, माफी माग्छु हात जोडी, सरी भन्छु लाख चोटि, मन त थिएन जानलाई, सोच्नु पर्यो आफ्नो नि नरौ तर तिम्रो लागि फर्किआउँछु अर्को दिन।
त्यसलाई जग्गा कुद्ने ठाउँै भएन नि।
मलाई कहाँ मन थियो र जिन्दगीले हरायो, परिस्थिति विपरीत कुरा टिप्न लगायो, सबै थियो अँध्यारो, सबै सोच्दा डर लाग्यो, भविष्यले फकायो, भाग्यले सघायो।
बस्यो बस्यो बस्यो।
आज म मनमा तिमीलाई राखी सपना बोकी हिँड्दैछु, मलाई सम्झी याद आउला नाच्छु, म तिम्रै हुँ, म हाम्रो लागि जिउँदैछु, म हाम्रो लागि जाँदैछु, हामी सँगै छौँ नि, आँसु कहिले नझार्नु।
नेपालको प्रधानमन्त्री बस्यो अब निक्लिने भयो। यसको त अर्को हुन्छ नि, अर्को माथिको टक्कर बस्छ। प्रधानमन्त्रीको खै आज टल्किरहँदैछ क्या। यो ठुलो नि त्यो अर्को मान्छे धेरै अट्छ होला नि यसमा। त्यस्तै त नि यिनीहरू। त्यो माथिको चाहिँ घुमेको कता यसको त। पछाडि त देख्दै छैन सानो। निकाल छिटो पुष्पकमल, छिटो बाहिर निक्ले।
बुझ्छौ नि तिमी त हाँसिदेऊ न, हाँसी हाँसी बिदा देऊ न, पुरा हामी हिँडेका थियौँ एकअर्काको हात समाई, एकअर्काको साथ सँगै, एकअर्काको आँट बन्दै साथसँगै बिताउला।
खुरुर कुदेर आउँदैन अब त्यो पुलिसहरू त्यहाँ यसमा त प्रधानमन्त्री त नि।
क्षणिकको दूरी हो, केही दिनमै बिर्सौला, नरौनु तर तिम्रो आँसुले मलाई बिझाउँछ, तिमीलाई दुखी देख्दा मेरो मन आफैसँग रिसाउँछ। यो दूरी त केवल नामको त मात्र हो, मेरो मनमा सधैँ तिमी सधैँलाई नै हुनेछौ। तिमीलाई मेरो होइन, मलाई तिम्रो खाँचो छ, यस्तो मन मिल्ने मान्छे अन्त कहाँ पाउनु र फर्किआऊ तिमीसँग परिवार बसाउनु।
पुष्पकमल हेर्नु आमा यो को हेरेको आमा मान्छे त मेन बडीगार्ड होला होइन। अब आउँछ रनिङ गरेर पाइलो त यतापट्टि हुन्छ। यो पाँचवटा। पाँचवटा। क्यामेराम्यानहरू पहिला निक्लिँदैछ। अब चाहिँ बुढो लाइन अनि खै बुढो कुन हो? कालो त्यही हो।
दिन गन्दै बसौँला, हामी सँगै बोलौँला, भविष्यबारे सोचौँला, तयार भई बस तिमी, लैजान्छु तिमीलाई म आउँदा, हाम्रो संसार बसौँला, खुसी भई बाँचौँला।
ए पातलो सानो बल्ले पो फोटोमा त यत्रो यत्रो डल्ले ठुलो त्यो त हो।
जान देऊ मलाई अहिले सरी तिमी नरौन, हाम्रो माया दह्रो छ, यो कहिले टुट्ने छैन, म खुसी तिमी बिना कहिले हुने छैन।
त्यो हो, त्यस्तै गुरुबलले खेला थियो, आज कमिलाले को यहाँ भन्ने पाइन्छ त्यसले।
यसैले यो कुरा तिमीले बुझ्नुपर्छ, बलियो हुनुपर्छ, हाम्रो माया भुल्नुहुन्न, हामीले जुट्नुपर्छ। भोलिलाई सोचेर जाँदैछु म आज तिमीलाई छोडेर, भनी नसोच म तिम्रै हुँ अनि।
त कुनमा पर्दैन, देख्नु पर्दैन नि, देखाइ पर्छ।
उडी उडी मन लाग्छ किन तिम्रैतिर हेर भन के गरौँ मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो भन के गरौँ।
मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो, मन खोली हाँस, हामी सँगै छौँ, हामी सँगै छौँ। यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो, मन खोली हाँस, हामी सँगै छौँ नि, हामी सँगै त छौँ नि।
मन लाग्छ किन तिम्रैतिर हेर भन के गरौँ मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो भन के गरौँ।
मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो, मन खोली हाँस, हामी सँगै छौँ।
तयारी एकदम चकाचक छ। हाइवार यता खडा मेसिनहरू। यो चाहिँ मकालु गाउँपालिका संखुवासभाको आम्राङ गाउँको सुरुङ है गाइसहरू, टनेल हेर्नुहोस्। अब त डन्ठे बोक्ने बस्नु थाल्यो त, डन्ठे बस्नु थालिसक्यो। दामी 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 पुरा दामी छ। गेट त पुरा फुलै फुलले सजाइदिएको छ, एकदम दामी। अरू 3 hydro project 900 megawatt 32 SRT welcome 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 welcome. सबैले Patel welcome to Shri Pushpa Kamal Dahal Prachanda.
900 मेगावाट जडित क्षमताको अरुण 3 जलविद्युत परियोजनाको ब्रेकथ्रु कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने, आयोजनाको ब्रिफिङ लिने र नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण र निर्देशन दिने अवसरका निम्ति यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। परियोजनाको ब्रेकथ्रु गर्ने महत्त्वपूर्ण कार्यमा सफलताका निम्ति मन्त्रालय, आयोजना प्रमुख लगायत कर्मचारी साथीहरू, परामर्शदाता, निर्माण कम्पनी लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस आयोजनाको मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जानकारी लिँदै आएको थिएँ। सन् 2014 नोभेम्बर 25मा परियोजना विकास सम्झौता प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट PDA मा हस्ताक्षर भई हाल निर्माणाधीन अवस्थामा रहेको कुल 900 मेगावाट जडित क्षमताको यस परियोजनाको कुल अनुमानित लागत 144 अरब नेपाली रुपियाँ छ। हालसम्म परियोजनाको उत्पादन जेनेरेसनतर्फ करिब 74.09% र प्रसारण लाइनतर्फ करिब 37.95% भौतिक प्रगति भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। परियोजनाबाट उत्पादन हुने ऊर्जा 400 केभी क्षमताको प्रसारण लाइन नेपालतर्फ 594वटा टावर र संखुवासभा, भोजपुर, खोटाङ, उदयपुर, सिराहा, धनुषा र महोत्तरी हुँदै भारततर्फ निकासी हुनेछ। यसले नेपालको विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेपाल सरकारको विश्वास रहेको छ। यस सन्दर्भमा परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति लगायतका विषयहरूमा नेपाल सरकारले सहयोग र सहजीकरण गर्ने र कोशी मार्गलाई सुदृढ गर्न पनि नेपाल सरकारको सहयोग रहने म विश्वास दिलाउन चाहन्छु र आयोजनाको बाँकी काम सम्पन्न गर्न समेत म विशेष निर्देशन पनि भन्न चाहन्छु। सन् 2026मा विकासशील मुलुकमा फड्को मार्ने र सन् 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्ने प्राथमिकतासहित अगाडि बढिरहेको वर्तमान सरकारले पूर्वाधार विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छ। अघिल्लो महिना मैले दुईवटा ठूला परियोजनाहरूको काठमाडौँ नौबिसे सडक खण्डमा रहेको सुरुङ मार्ग र बहुउद्देशीय मरिन डाइभर्सन परियोजनाको ब्रेकथ्रु गरेको थिएँ।
बजेटमा ऊर्जा क्षेत्रमा को विकासलाई उच्च प्राथमिकतामा राखेको छ। 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने, विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा निजी क्षेत्र समेत सहभागी हुने गरी कानुनी प्रबन्ध गर्ने, जलाशययुक्त जलविद्युत आयोजनामा बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रबन्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्ने प्रावधान बजेटमा राखिएको छ। यहाँ अघि भर्खरै महामहिम राजदूतले गत वर्ष मेरो भारत भ्रमणका क्रममा भएका सहमति समझदारीको कुरा राख्नु भएको छ। मलाई थाहा छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यो एउटा दूरगामी र ऐतिहासिक महत्त्वको समझदारी थियो। 10,000 मेगावाट 10 वर्षमा निर्यात गर्ने भन्ने कुरा आफैमा धेरै ठुलो थियो र मैले त्यो सहमति गर्न आफ्नो ठाउँबाट खेलेको भूमिकाको लागि नेपालमा पहिलोचोटि निजी क्षेत्रको विद्युत उत्पादक संस्था निर्माण, तपाईँहरूलाई थाहा छ, उनीहरूले नेपालमा एउटा ठुलो कन्ट्रिब्युटरको रूपमा मलाई अभिनन्दन गर्नुभयो। म अभिनन्दन भएको कार्यमा त्यही नै हो। त्यसै गरी यसले यस वर्ष सुक्खा यामको मागलाई पूर्ति गर्न बुढीगण्डकी, सुनकोशी, नलसिंघा जलाशययुक्त जलविद्युत आयोजना तथा चौखोले बहुउद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा धुन्सा र सिकुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने, माथिल्लो अरुण, जगतखोला, तामाकोशी पाँचौँ, मोदी ए र चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, सुनकोशी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाउने, 10,800 मेगावाटको कर्णाली सीतामढी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुरु गर्ने, शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापित गर्ने, ग्रिन हाइड्रोजन प्रवर्धन गर्न अर्थतन्त्र विकासका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अरुण 3 जलविद्युत परियोजनाको प्रसारण लाइन टावर प्याड निर्माणका लागि जग्गा प्राप्ति र स्थानीय सरकारवाला पक्षसँग सहजीकरण गरी अवरोध हटाउने काम नेपाल सरकारको जिम्मेवारीमा छ। परियोजनाबाट पिडिए अनुसार प्रभावित परिवारलाई निशुल्क विद्युत, राजस्व र आयकर, स्थानीयका लागि सेयर, औद्योगिक रोजगारी र तालिम, स्थानीय समुदायको विकास, प्रविधि हस्तान्तरण र सम्झौता अवधि पश्चात चालु अवस्थामा नेपाल सरकारमा हस्तान्तरण हुने यो राष्ट्रिय प्राथमिकता प्राप्त परियोजना भएकोले तोकिएकै समयमा परियोजना सम्पन्न गर्न सबैको सहयोग जरुरी छ। स्थानीय जनसमुदायलाई म विश्वस्त तुल्याउन चाहन्छु। नेपाल सरकार स्थानीय जनसमुदायको चासो र सरोकारका विषयहरू सम्बोधन गर्न गम्भीर र संवेदनशील रहेको छ। यहाँहरूसँग सरकारको अनुरोध छ, विकास र समृद्धि देशको साझा लक्ष्य हो। ठुला परियोजनाहरू समयमै सम्पन्न हुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा मात्रै योगदान पुग्दैन। स्थानीय साधन स्रोतको उपयोग, रोजगारी सृजना, स्थानीय विकासको क्षेत्रमा नयाँ नयाँ अवसरहरूको सृजना र विकासको ढोका समेत खुल्छ। तसर्थ विकासका काममा सहकार्य र सहजीकरणको बाटोबाट समाधान खोज्नु नै हामी सबैको साझा हित हुन्छ र हामी सबैको साझा लक्ष्य हुनुपर्छ। यस सन्दर्भमा परियोजनालाई आवश्यक पर्ने जग्गा प्राप्तिका लागि मुआवजा, क्षतिपूर्ति निर्धारण र वितरण कार्य समयमै सम्पन्न गरी परियोजना निर्माण कार्यमा आवश्यक सुरक्षा व्यवस्था समेत गरी समयमै परियोजना निर्माण सम्पन्न गर्न गराउन सहयोगका लागि म गृह मन्त्रालय, सङ्खुवासभा र उदयपुरका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय प्रशासनलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। विकासकर्ताको तर्फबाट परियोजना निर्माण चरण यो आयोजना सफल पार्न योगदान गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको। तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजिक तिमी नै नै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली आउँ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट।
ओपन टनल ओपन। ल
हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। बातैमा तिम्रो म भुलिरहेको थिएँ, धेरै दिन भो क्या हो नसुनेको। लडबडिने बोलीलाई लडबडी नदेऊ है, दोष फेरि तिम्रो असरकै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली आउँ कि जस्तै लाग्छ। म त दिनभरि